अनि तपाईँको जन्म कहाँ हो?
मेरो जन्म त नयाँ बजार पर्मेजुङ।
अलि साह्रो भनिदिनु ल, कहाँ अरे?
ल, नयाँ बजार पर्मेजुङ।
नयाँ बजार पर्मेजुङ भने कहाँ हो?
नयाँ बजार भनेको अब कहाँ भन्नु तपाईँलाई,
ठाउँ होला नि त, झापा भने जस्तो, मोरङ भने जस्तो।
झापा होइन, न इलाम होइन।
इलाम?
नयाँ बजार भनेको फिक्कलदेखि पारिपट्टि।
इलाम रहेछ त्यसो भए।
इलाम हो।
कहिलेको जन्म?
बरबोटे। बरबोटे त होइन जन्म त, मेरो त घर तल मात्रै हो बरबोटे त।
बरबोटे इलाम।
जन्म चाहिँ पर्मेजुङ हो।
माइती के थरी?
पौडेलहरू।
अनि कुन छोरी तपाईँ?
हामी छोरी जोडी थियौँ, एउटी कान्छीपट्टिकी छ, एउटी म मात्रै हौँ। पाँच भाइ छोरा दाजुभाइ छन्।
के नाम भनेर बोलाउँथे?
मलाई लीलादेवी घिमिरे, घिमिरे त पछि भने लीलादेवी पौडेल भन्थे।
जन्म कहिलेको हो?
99 साल,
2099 99।
99 साल जेठ
जेठ कति गते?
28 गते।
28 गते। के नाम हो नारायणको? के पो? लीलादेवी।
लीलादेवी।
अनि बिहे कहिले भयो?
12 11 पुगेर 12 लाग्दै भएको माघमा।
के थरीलाई दिए?
घिमिरेलाई।
घिमिरेलाई। अनि छोराछोरी कति जन्मिए?
छोराछोरी 6जना 7जना भए छोराछोरी, तर अहिले रहेका 4वटा मात्रै छन्, दुई दुईवटा छन्।
छोरा कति, छोरी कति? अनि कहिलेबाट बुढाले छोडेर गएपछि लौरो सहारा भयो नि, कहिलेबाट छोडेर जानुभयो बाले?
बुढाले मलाई बाले छोडेको त 9 वर्ष 11 वर्ष भयो।
11 वर्ष भयो। सन्चो छ, चल्दैछ,
सन्चै चल्दैछ, हिँड्दैछ, हिँडिँदैछ, खाँदैछु अलिअलि, कहिले कहिले पनि हुन्छ, त्यस्तै हो।
हिँडिँदैछ, खाएको रुच्दैछ, भान्से आफै लाग्नु परेको छैन
लाग्नुपर्छ, भर भवर भर अभर खानु पऱ्यो नि त आफूले।
कहिलेकाहीँ। हिजो बुहारीलाई सिकाउनुहुन्थ्यो, अहिले बुहारीलाई सघाउँदै हुनुहुन्छ, होइन त?
सिकाउँदै गरेँ, अनि अहिले सुहाउँदैछन् उनीहरूले।
समाउँदैछन्, म सिकाउँदैछु, सक्दैछु, गर्दैछु, सके जति गर्दैछु, होइन त? अनि अहिलेको बसाइ झापामा
अहिलेको त चार पानी।
चारपाने। अनि कति बाँचिएला?
खै अब ईश्वरको खटन कति बाँचिन्छ बाँचिन्छ नि नानी, त्यो हामीले यति बाँच्छु भनेर हुँदैन, अब मर्छु भन्दा नि हुँदैन।
हुँदैन। मर्न मन लाग्न थालेको छ?
बेला बेला त लाग्छ नि,
के हुँदा चाहिँ लाग्छ?
रुनु मन लाग्दा, ए यो किन बाँचिरहनु परेको नि, यो 84 वर्षसम्म पनि, अब त जान पाए नि हुन्थ्यो नि भन्ने लाग्छ नि।
अनि रुन
के गर्नु, जाँदै आफ्ना इच्छाले पनि आएको होइन, इच्छाले जान नि पाइँदैन, पाइँदैन।
अनि आफ्ना इच्छाले आइएको हो र? पाइँदैन, तैपनि जाने मन त छँदैछ,
जाने पनि छँदैछ, नगई त हुँदै हुँदैन, हुँदैन।
नगई हुँदै हुँदैन। कहाँ जाने, कहाँ
जसरी पानीमा आइयो उस्तै पानीमै जानुपर्छ हामीले प्राणी हुन,
के अरे कहाँ जाने थाहा छैन, नगई नि भएको छैन, होइन त?
नगई हुँदैन, छैन। कहाँ जाने थाहा छैन, नगई पनि भएको छैन, जाने कहिले हो थाहा छैन, थाहा छैन, होइन, रहँदैन कोही पनि।
नगई नि भएको छैन, भएको छैन। कहिले थाहा छैन, रहने कोही पनि होइन, रहँदैन। अनि
आयो त नाङ्गो, गयो उदाङ्गो, उदाङ्गो।
उदाङ्गो
आउन त नाङ्गो त आइरहेको थियो, लिएर त शरीर त जाँदा उदाङ्गो, कहाँ जान्छ के गर्छ थाहा छैन।
आइएको थियो। पहिलो सन्तान छोरो कि छोरी?
छोरी
छोरी। अन्तिम?
दुईटी छोरी,
पाँच भाइ छोरा, चारवटी छोरी, दुई भाइ छोरा।
चारवटी छोरी अनि दुई भाइ छोरा।
कान्छो सन्तान कुन?
कान्छो सन्तान चाहिँ
छोरो कि छोरी?
छोरै हो, विष्णुप्रसाद घिमिरे।
छोरै। विष्णुप्रसाद घिमिरे। अहिले कोसँग हुनुहुन्छ?
अहिले विष्णुप्रसादसँगै छु।
कान्छो छोरासँग। नाति नातिना कति भए?
नाति नातिना त खोइ छोरापट्टिका त दुई भाइ छोरा छन् जेठाका, कान्छाको एउटा छोरो र एउटी छोरी हो, अरू छैनन्। छोरीहरूका छन्, एउटी छोरीका चार भाइ छोरा छन्, जोडी छोरी छन्, त्यो सुरुङ्गा छन्, नेपाललाई दिएको छ, तर मबाट जन्म भएका चाहिँ होइनन्।
छन्। छन्। होइनन्। अनि जीवन चाहिँ के रहेछ?
जीवन खोइ के रहेछ के रहेछ यस्तो
र पनि तपाईँले जानेको भन्नु न, तपाईँलाई आउने भन्नु न।
जीवन त के हो र नानी, के जानिन्छ र भन्नु होइन, के जीवन हो, यस्तै दुःख सुखको जीवन त होला नि।
र पनि सुख दुःखको जीवन।
सुख दुःखको संयोजन नै जीवन हो।
जीवन सबै जीवनै त्यही त हो दाजु, दुःख दुःख भोग्दै भोग्दै आइयो अबसम्म।
भोग्दै आइयो।
अब जाने दिन थाहा छ, थाहा छैन हामीलाई, थाहा छैन।
थाहा छैन
जानु चाहिँ अवश्यमेव हो, तर जाने दिन थाहा छैन हामीलाई।
हो। अनि मानव कर्म, मान्छेले गर्ने कर्म के हो?
मान्छेले घरमा अधर्म नगर्नु, अधर्म नगर्नु, धर्मपट्टि मन जानु, ज्ञान लिनु, साधुको ज्ञान लिनु, भगवानको आरती गर्नु, अनि त्यस्तै उस्तैमा जीवन बिताउनु त होला नि।
अधर्म नगर्नु, जानु, ज्ञान लिनु। अनि ईश्वर छ,
ईश्वर बिना त हामीलाई कसरी हिँडाउँछन्, कसरी बुढाउँछन्?
देख्नु पर्यो नि त हामीले,
देख्नु त सम्भव छ, सम्भव छ।
सम्भव छ
सम्भव गर्न सकियो भने देखिन्छन् भगवान्, पक्का देखिन्छन्, देख्नु नि पर्छ।
त? तपाईँले देख्नु भएको छ? भनेपछि ईश्वर चाहिँ छ,
ईश्वर बिना त हामीहरू कसरी हिँड्नु, कसरी जन्म गरौँ हामीलाई?
भनेपछि छ, ईश्वर छ।
ईश्वर छैन भने कसरी बनाउँछ सृष्टि?
सृष्टि
सृष्टि बनाउँदैन, बनाउनु पर्यो नि त उसले, बनाउनु पर्यो।
बनाउनु पर्यो। पर्यो।
सृष्टि असार हो बुझिसक्यौँ, आफ्नो यहाँ के छ र?
के छ र?
असार हो बुझिसक्यौँ, आफ्नो यहाँ के छ र? केही पनि छैन सृष्टि चाहिँ।
केही पनि छैन सृष्टि चाहिँ।
तर सृष्टिलाई बनाउनै पर्यो, रहनु पर्यो।
भनेपछि ईश्वर छ, देखिँदैन,
सके देखिन्छ,
अनुभव गर्ने विषय भयो, सक्नु पर्यो।
अनुभव गर्न सक्नु पर्यो, आफूले साधन गर्न सक्नु पर्यो।
पर्यो।
ईश्वर किन छैन?
छन् जलमेराम।
ईश्वर छैन भने हामीले कसरी हात खुट्टा चल्छन्, जिउ चल्छ, हामीलाई खान चाहिन्छ, भोक लाग्छ।
खान चाहिन्छ।
अनि त्यो मूल मोत मर